81 सालको पहिलो यो यसरी चाहिँ पानी बगिरहेको छ। यहाँले देखिरहनु भएको छ। यो पुल माथिबाट देखाइरहेको छु यो दृश्य दर्शक महानुभाव। खर्दु मुहानमा मात्रै यत्रो पानी थियो दर्शक महानुभाव। आज सर्दुमा यहाँ तलै फ्रेन्डसिप ब्रिज बनिरहेको यो ठाउँ।
बाढी भन्दा नि यो हाम्रो जुन अहिले हामीले तल गार्डनको लागि पानी भिजाउनेहरू छ नि, हामीले यतैबाट यो खोलाबाट लगेको थियो क्या त्यहाँ।
हजुर। यो माथिबाट। हजुर।
अनि त्यो अलिकति ब्लक भएछ कि पानी आएन, अनि त्यही अहिले चेक गरेर आएको क्या, त्यहाँ अलिकति ब्लक भएको रहेछ। अनि त्यसलाई अलिक क्लियर गरेर अहिले आउँदैछौँ हामी भनौँ न।
आश लाग्दो पानी छ है यतिखेर। ठुलो पानी सम्भवतः यो ट्याङ्कीमा झरिरहेको छ यतिखेर। आवाज गडगडाहट छ, मैले सुनिरहेको छु। आश दाइ आइपुग्नुभयो भने सम्भवतः म यहाँको दृश्य पनि यहाँलाई देखाउनेछु।
81 सालको चाहिँ आज पहिलोचोटि भरेको।
यहाँ ओभरफ्लोको पाइप सुन्नुहोस् त दाइ कसरी गइरहेछ। ओहो, पानी ट्याममा ल यहीँ छ, ओभरफ्लोबाट गइरहेको छ। आश दाइ ठ्याक्कै देखिनु भयो यहाँ छायामा, यहाँ देखिरहनु भएको छ। यो मुनिबाट आएको पानीको जुन लेभल हो,
क्लियर छ।
यति क्लियर छ है। यहाँबाट नै पानी यो होइन, यो खर्दु,
हजुर, सर्दु यही हो यी।
सर्दु यो।
हजुर, अब निशाने हेर्नु न, अब यत्रो छ है, त्यहाँ पनि यहाँ पनि।
म तपाईँलाई निशाने देखाउँदैछु। निशानेको पानी मैले
बोट बिरुवालाई पनि भयो, अब यो मान्छेलाई पनि भयो, दामी भयो कि हजुर। आजको पानी यतातिर सबै सुक्दै थियो।
एकदम हजुर खुसी हुनुहुन्छ दाइ?
एकदम एकदम खुसी हजुर म त।
ट्याङ्की 2,38,000 लिटरको यो ट्याङ्की टम्म भरेको छ अहिले, भरेर ओभरफ्लोबाट गइरहेछ।
ट्याङ्की टम्मै टम्मै ओभरफ्लोबाट गइरहेछ।
भनेपछि पानी मुनि चाहिँ नखोलिने अहिले,
अहिले नखोल्ने हजुर, मेयर सरको आदेश हजुर।
किनभने माथिबाट ओभरफ्लो 12 इन्चको 10 इन्च गइरहेछ होइन।
होइन, गइरहेछ, गइ नै रहेछ। अब पानी अब त्यही त हो, अब आएको गइरहेछ। अब चाहिँ नि अब नपुगमा चाहिँ अब स्टक पानी अब दिनु पाइयो कि तपाईँको।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो माथि देखिरहनु भएको चाहिँ यो फ्लावर ब्रिज। आज विशेष गरेर पानी पर्यो। हिजो राति 8 बजीदेखि पानी परेको, अहिलेसम्म झन्डै झन्डै पानी पर्यो र विशेष गरेर अहिले पानीको सुसाइ सुनिरहनु भएको छ। खासमा भन्नुपर्दा दर्शक महानुभाव, यतिखेर चाहिँ धरान काकाकुल बनिरहेको बेलामा पानी पर्यो र पानी परेपछि सुक्खा खहरे खोला जुन चाहिँ यहाँले सर्दु खोलामा यति बिजोग थियो हालत, यस्तो अवस्था थियो पानी, आज पानी परेको छ र पानी परेपछि ल हेर्नुहोस् दर्शक महानुभाव, पहिलो पटक यो वर्षको पहिलो पटक 81 सालको पहिलो यो यसरी चाहिँ पानी बगिरहेको छ। यहाँले देखिरहनु भएको छ। साँच्चै भन्नुपर्दा यो राति र दिउँसो पानी पर्यो र यसले गर्दा पानीको स्रोत बढेको छ। अब काकाकुल खानेपानी बनिरहेको, खानेपानीबाट काकाकुल बनिरहेको धरानलाई यतिले पनि राहत दिएको छ र यो पानी बगाइ हेर्दा केही दिनसम्म यो पानीले थाम्नेछ भन्ने मलाई लागेको छ र यसरी चाहिँ पानी खोलामा बढेको छ। यो बर्खायाममा मात्रै यसरी बाढी अथवा यो पानी बग्ने हामीले देख्ने पाउँछौँ, तर यो पटक यसरी नै पानी बढेको छ दर्शक महानुभाव। साँच्चै रहर लाग्दो गरी यो अहिले पानी झरिरहेको छ। यो आज राति निकै गजबले नै पानी पर्यो। त्यस्तो हावाहुन्डरी बिनाको धरानमा पानी परेको छ। यसले गर्दाखेरि चाहिँ निकै सहज नै भन्नुपर्छ। यो पानी अब सहज रूपमा आपूर्ति हुन्छ, राम्रो तरिकाले पानी, खानेपानी घर घरमा झर्छ भन्ने हामीलाई लागेको छ। र आज यहाँलाई म यो दृश्य देखाइरहेको छु। खुसीको खबर हो भन्नुपर्छ दर्शक महानुभाव, किनभने किन यो अर्थमा खुसीको खबर भने यतिखेर काकाकुल भनिरहेको बेलामा ढुङ्गा ठोक्किँदा पनि आगो निस्केला जस्तो अवस्थामा यतिखेर हेर्नुहोस् त, यत्रो पानी खोलामा बग्नु भनेको त सुखद कुरा हो नि त। यो पनि खहरे खोला र पक्कै पनि यतिखेर सर्दु खर्दु निशाने क्षेत्रमा पानीको स्रोत बढेको छ होला। आज म यो क्षेत्र देखाउने छु, पानी परेपछि सर्दु खर्दु र निशाने क्षेत्रमा पानी कस्तो छ म यो यहाँलाई आज देखाउने छु। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला र आज म आश दाइसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु, उहाँलाई भेट्यो भने हामीसँगै रहनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
यो पुल माथिबाट देखाइरहेको छु यो दृश्य दर्शक महानुभाव। यसरी पानी बढेको छ आज। खोला त्यही हिसाबमा बगिरहेको छ सर्दु। ल हेर्नुहोस्, पुलदेखि मासतिरपट्टिको दृश्य दर्शक महानुभाव। ल हेर्नुहोस् त, निकै मजाले बाढी आएछ आज। यसरी खोला बढेको छ। यो अहिले चाहिँ हेर्दाखेरि त यो पनि चल्छ महानुभाव, यो सर्दु हाइड्रो पावर सञ्चालनमा आउने जस्तै पानी देखिएको छ। ट्राई गर्दा त राम्रै हुने होला भन्ने लाग्छ है मलाई चाहिँ। र अब म यहाँलाई खोलातर्फ लिएर गएँ, पानीको अवस्था कस्तो छ भन्ने बारेमा। ल हेर्नुहोस्, निकै ठुलै पानी आयो आज। ल, खर्दु मुहानमा मात्रै यत्रो पानी थियो दर्शक महानुभाव। आज सर्दुमा यहाँ तलै फ्रेन्डसिप ब्रिज बनिरहेको यो ठाउँ, मितेरी पुल बनिरहेको यो ठाउँमा यत्रो पानी छ। यो वर्षको 81 सालको पहिलो सर्दुको भेल हो। यहाँ पोखरी जस्तो त्यो सबै पुरिएछ। निकै ठुलो बाढी नै आएछ सुरुमा आज। यो पाइप भाँच्ने अवस्था आइपुगेछ, यहाँले देखिरहनु भएको छ। यो पाइप उचाल्नु पर्ने देख्छु म चाहिँ, यस्तै अवस्था रह्यो भने। ल ओहो, पानी आज म खोलै खोला लिएर जाँदैछु यहाँहरूलाई, जहाँसम्म पुग्छु भनेर तपाईँहरूलाई लिएर जाँदैछु। यो ओहो, ल यहाँसम्म यति माथिसम्म बाढी आएछ, यसरी लतारिएको छ। पहिलो रेकर्ड यो वर्षको। यहाँ पानी उम्रिने ठाउँ हो, यो पानी उम्रिरहेको हुन्थ्यो, तर यो ठाउँमा चाहिँ सुकेको थियो। तर अहिले सर्दुमा यस्तो तरिकाले बाढी आयो, पानी सङ्लो छ दर्शक महानुभाव। यतिखेर खोलै खोला लिएर जाँदैछु यहाँहरूलाई आज विशेष गरेर चाहिँ सर्दुको अवस्था देखाउन। ओहो ल, यो अहिलेको यो खोलाको बहाव देख्दाखेरि यो चिल्ड्रेन पार्क भएको ठाउँतिर, यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क भएकोतिर र यो सिधै यहाँ ठोकिन सक्ने सम्भावना देख्छु म चाहिँ। र यसले भोलि निकै ठुलो क्षति गर्न सक्ने मेरो चाहिँ सम्भावना छ दर्शक महानुभाव। यो अहिले यसलाई च्यानलिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई। ठ्याक्कै यसको यहाँ ठ्याक्कै यहीँ ठोकिँदो रहेछ। ल आज पानी गजबको छ यहाँनिर चाहिँ, बाढीहरू मजाले आएछ। यो ठाउँबाट म यहाँलाई देखाइरहेको छु। यो चाहिँ माथि साराङ्गाबाट झरेको यो एउटा सानो खर छ। यसले खोलालाई नै ब्लक गरेको थियो गत वर्ष। यसपटक पनि सम्भावना बढी छ र यो ठाउँबाट यसलाई समयमै समाधान गरिएन भने यहाँ चाहिँ तुरुन्त ग्याबिन वाल लाउनु पर्ने देखेँ मैले, किनभने यो यति सुन्दर संरचना बनेको छ जुन चाहिँ यो चिल्ड्रेन पार्क, यो चिल्ड्रेन पार्कको पहिलो उसमा नै यो ठोकिन्छ भनेको थियो कि यो ठुलो बाढी आयो भने र यही अस्तिको वर्षाको जस्तै बाढी आयो भने यो अत्यन्त डेन्जर जोन देखेँ मैले। यसबारेमा चाहिँ समयमै सोच्नुपर्छ कि भन्ने मलाई लाग्यो। यहाँ जुन देखिरहनु भएको छ यो ठ्याक्कै यही भित्तामा ठोकिन्छ र ठोकेपछि यो क्षेत्रलाई क्षति पुर्याउने सम्भावना बढी छ दर्शक महानुभाव। अब भने दर्शक महानुभाव म यहाँलाई खोलै खोला लिएर जाँदैछु। यो ठाउँमा हाम्रो आस बहादुर गुरुङ दाइले पानी सिला गर्दै गङ्गटा को प्वाल टाल्दै हिँड्नुहुन्थ्यो भने आज यहाँलाई त्यस्तो अवस्था छैन। यहाँ म आफैलाई हिँड्न नै गाह्रो हुने गरी पानी छ है। यतातिर यस्तो तरिकाले आएको छ पानी यहाँ र यो थुनिएको रहेछ। र यो अर्को कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। अब दर्शक महानुभाव तपाईँलाई एउटा जानकारी गराउँछु। जुन चाहिँ यो ठ्याक्कै धरान उपमहानगरपालिकाले यहाँनिर एउटा नर्सरी बनाएको छ। यो नर्सरी मा चाहिँ काम भइरहेको मैले यहाँलाई देखाएँ। यो नर्सरी भएको यो भित्ता पनि अत्यन्त जोखिम छ। यहाँ पानी यो एउटा दह बनेको छ र यो दहदेखि उतातिर चाहिँ तपाईँको कस्तो छ भने एउटा बिचमा ढुङ्गा पनि रहेछ। यो ढुङ्गाले गर्दा र यो भत्काउने चान्सेस र यहाँबाट केही क्षेत्र बगाउने सम्भावना छ र यो क्षेत्रमा पनि चाहिँ ग्याबिन वाल लगाउनु पर्ने मैले देखेको छु। यसरी चाहिँ पानी पर्दाखेरि पानीको बहाव बढेको रहेछ अहिले। यतिखेर हाम्रो सचेत धराने समूहको टिमबाट हाम्रो दाईहरू पुरा यहाँ माथि पाइप बनाउँदै हुनुहुन्छ। म यसरी पानी निकै ठुलो बाढी नै आयो, यो सामान्य बाढीले पनि यस्तो अवस्था सिर्जना गर्यो। ओहो, र बाँध्नुपर्ने अवस्था नै आएछ उहाँहरूको पाइपलाइन। अध्यक्षज्यू नमस्कार हजुर। होइन के पो गर्दै हुनुहुन्छ खोलामा?
यो चाहिँ यहाँ खोला नाला डुल्दै हिँड्दैछ हौ।
खतम बनायो यो 81 सालको पहिलो बाढीले समस्या ल्यायो क्या।
हजुर, यो हाम्रो होइन बाढी भन्दा नि यो हाम्रो जुन अहिले हामीले तल गार्डनको लागि पानी भिजाउनेहरू छ नि पाइप, हामीले यतैबाट यो खोलाबाट लगेको थियौँ क्या त्यहाँ।
हजुर हजुर, यहाँ माथिबाट। हजुर,
अनि त्यो अलिकति ब्लक भएछ कि पानी आएन, अनि त्यही अहिले चेक गरेर आएको क्या, त्यहाँ अलिकति ब्लक भएको रहेछ, अनि त्यसलाई अलिक क्लियर गरेर अहिले आउँदैछौँ हामी भनौँ न।
आसलाग्दो पानी छ है यतिखेर।
यतिखेर पानी राम्रो छ,
वैशाखको अन्तिममा सर्दोमा यत्रो पानी देख्नु भनेको त होइन।
राम्रै हो। अहिले बढेको छ पानी, पानी बढेको छ, खुसी लागेको छ।
पानी बढ्यो आज, काकाकुल भइरहेको थियो होइन धरान।
हो, हामीलाई पनि फेरि गार्डनमा एकदमै पानी चाहिने भयो क्या, अब काम पनि भइरहेछ होइन, बिरुवाहरू हुर्किँदैछ, भिजाउनेहरू।
हजुर अध्यक्ष, जस्तै यो अहिलेको यो जुन अवस्था हेर्दाखेरि चिल्ड्रेन पार्कलाई अलिकति खोलाको जोखिम र यो नर्सरीलाई देखियो, यो दुईटालाई देखियो, यसको लागि चाहिँ के गर्नुपर्छ होला अथवा के गर्दै हुनु?
त्यो त एकदमै एकदम एकदम एकदम। यसको लागि हामी अब छिट्टै नै अस्ति एकताल मेयरज्यूसँग पनि पहिला पनि कुरा त भइसकेको छ होइन, उहाँले जाली सायद प्रदेश सरकारलाई कता सायद माग्नु भएको होला, जाली मैले कुरा गरेको छु भन्नुभएको छ।
हजुर, यो यही बेला लाउनु पर्ने जरुरी देखियो क्या होइन?
यो बेला लगाइहाल्ने एकदमै जाली उहाँले भनिसक्नु भएको छ। अनि त्यसको लागि हामी उहाँले एक दिन श्रमदानको लागि आह्वान गर्नुहुन्छ होला, अनि हामी पनि मेम्बरहरू गएर अब ढुङ्गा कताबाट हुन्छ कलेक्सन गरेर ल्याएर अनि जाली उहाँले दिनुहुन्छ, श्रमदान गरेर त्यो हामी गर्छौँ, त्यो गर्नै पर्छ।
त्यो नत्र भने त जोखिम छ है, यो नर्सरीलाई पनि जोखिम छ त्यस्तै
एकदम एकदम त्यो त। यो यता अस्तिको जस्तै जुन लास्ट इयरको जस्तै त्यो फेरि माथिबाट बाढी आयो भने यो नर्सरीलाई पनि खतरा छ कि।
बाढी आयो भने है।
अनि एकताल अब यहाँनिर मैले चाहिँ अब मेरो विचारमा चाहिँ एकताल एक्सकाभेटर चाहिँ यहाँ छिराएर अलिकति च्यानलिङ पनि गर्नुपर्छ कि जस्तो लाग्छ।
सिधा बग्ने बनाउनु पर्यो क्या होइन,
किनभने यो खोला अस्तिको पालि त्यो बाढी माथिबाट त्यो पहिरो झरेर चाहिँ खोलालाई पुरेर खोला धेरै माथि आइसकेको थियो क्या।
माथि आएछ। जस्तै यी दह बन्यो त।
पहिला हामी त्यहाँ चिल्ड्रेन गार्डनमा काम गर्दाखेरि त्यहाँदेखि निकै तल थियो क्या, निकै डिप थियो क्या खोला। तर अस्तिको त्यो पहिरोले पुरेर चाहिँ निकै माथि आएको थियो क्या खोला। त्यो भएर चाहिँ अलिक खतरै छ कि, यता पनि खतरा भयो, उतातिर पनि खतरा भयो, दुईतिरै खतरा भएछ। अब एकताल चाहिँ च्यानलिङ चाहिँ गर्नै पर्ने हो। मेयरज्यूसँग कुरा त गरिरहेको थियो हामीले, उहाँले गर्नुहुन्छ होला।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सचेत धराने समूहका अध्यक्ष ज्यू, र उहाँसँग मैले कुराकानी गरेँ र उहाँहरूको यो पाइप बनाउँदै हुनुहुँदो रहेछ। र यो ठाउँमा अत्यन्त धेरै बुदुना माछाहरू थिए दर्शक महानुभाव है। अनि बुदुना माछाहरू हुँदाखेरि चाहिँ मैले यहाँलाई भिडियो देखाएको थिएँ। तर आज यी बुदुना माछाहरू कहाँ गए भन्ने मलाई चिन्ता लागिरहेको छ। किन भन्दाखेरि सबै बगेर गए अथवा अझै यो त हुन त पानी पऱ्यो भने अथवा खोला बग्यो भने झन् उकालो जाने रहेछन् होइन। र आज मलाई लागिरहेछ यो पाइपमा पनि फुल पानी गइरहेको छ या के छ सम्भव भयो भने म त्यो पनि देखाउने प्रयास गर्छु म, किनभने यत्रो खोलामा पानी बगिरहँदा त पक्कै पनि स्वस्तिका चोकमा ठुलो पानी त गयो नै होला भन्ने लाग्छ मलाई। र यसरी आज रातिको पानी पर्नुले र आजको जुन दिउँसो पनि केही समय पानी पर्नुले गर्दा खोला रसिएको छ। म यहाँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त, भनिन्छ नि नसोचेको एउटा प्रकृतिले पनि साथ दियो भने अब मलाई लाग्छ केही दिन यही अवस्था रह्यो। हुन त अब यो एकै दिनमा त नसुक्ला, किनभने स्रोत बढेको छ, स्रोत रसिएको छ। यसरी खोला बग्नु भनेको रसिनु हो र केही दिन अब पानी धरानमा सहजै होला। जुन चाहिँ भगवान्ले पनि चाहिँ धरानीहरूको खानेपानी समस्या र जुन पीडा थियो त्यसलाई चित्कार सुनिदिनु भएछ भन्ने आभास हुन्छ। यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, पानी यस्तो आइरहेको छ। ओहो, यो आरा धरान क्षेत्र आइपुगेको छु दर्शक महानुभाव। अब म यहाँलाई यहाँको जुन यही गति रह्यो भने त बिजुलीको हाइड्रो पावर पनि सञ्चालन गर्न सकिने पानी रहेछ। सम्भवतः तर्क दाइ आउनुभएको भए त्यो पनि हुन सक्थ्यो होला भन्ने मलाई लाग्छ। निकै लामो खडेरीपछि यसरी पानी खोलामा देख्न पाउँदा निकै खुसी महसुस मलाई नि भएको छ। यहाँलाई पनि स्वाभाविक रूपमा पक्कै पनि हेरिरहनु भएको छ। ल हेर्नुहोस् त दर्शक महानुभाव, कोका सम्झाउने पानी छ आज। त्यो जुन खालको पानीको बहाव छ। ल हेर्नुहोस्, यो बिजुलीको जुन इन्टेक क्षेत्र थियो, त्यो इन्टेक क्षेत्रको अवस्था के छ म त्यो पनि देखाउँछु यहाँलाई। निकै पुरिने गरी निकै गजबले नै बाढी आएछ। यो सम्भवतः राति आएको हुनुपर्छ। राति बाढी आएको कारणले यो सङ्लिएको छ। अहिले अत्यन्त मजाले सङ्लिएको अवस्था छ। यहाँ चाहिँ यो बिजुलीको इन्टेक हो दर्शक महानुभाव। यहाँ पक्कै पनि पानी कसरी भइरहेको छ भन्ने बारेमा म जानकारी दिन्छु दर्शक महानुभाव। ओहो, ट्याम्म इन्टेक पनि भरिएको रहेछ। यहाँ पानी यहाँबाट फर्काइएको छ दर्शक महानुभाव, किनभने यहाँ अहिले थुनिएको रहेछ यतातिर। म यहाँलाई अगाडि लिएर जान्छु अझै। निकै ठुलो छ पानी, यतिकोले लगभग लगभग त्यो हाइड्रो चल्न सम्भावना पनि देख्छु म। दर्शक महानुभाव, श्रमदानबाट बनेको यी संरचनाहरूमा यो जताततै पाइप नै पाइप झुन्डिएको दृश्य, भित्तामा पाखामा है झुन्डिरहेको अवस्था छ। यसले गर्दाखेरि पनि चाहिँ के हुन्छ भने अहिले धरानमा पछिल्लो समय पानी पर्यो, र पानी परेपछि अहिलेको चाहिँ यहाँ यसरी पानी मजाले खोलामा छ अहिले। यहाँलाई म निशाने खोला ल्याइपुर्याएको छु। पानीको पाइपमा आवाज गजबै छ। सम्भवतः निशानेमा पनि मुहानमा कस्तो छ त भनेर सबैभन्दा नजिकको मुहान लिएर जाँदैछु यहाँलाई, निशानेको मुहानतर्फ। यहाँ त थोपा पानी छैन, तर कत्रो पानी आइरहेछ त्यहाँ थाहा हुन्छ। यो निशाने खोला एकदम पानी गजबले आइरहेछ भन्ने लागेको छ मलाई आवाज सुन्दाखेरि। यो खर्दुबाट आएको पाइप। अब चाहिँ यो वर्ष पहिलो पटक नै ट्याङ्की भरियो होला I think, मेरो विचारमा। निशानेमा बनेको श्रमदान ट्याङ्की। यो निशाने खोलाको मुहानतर्फ अगाडि बढिरहेको छु। यहाँ पनि यो पाइप गजबले बजिरहेकोले पनि थाहा हुन्छ कि पानी फुल छ। यहाँ पनि दुई दुईवटा पाइप थापिएको छ। यहाँबाट पनि थापिएको रहेछ अर्को सानो। निशानेको यो तल्लो क्षेत्रमा यत्रो पानी आज देखियो। पानी परेपछि निशानेको अवस्था ल हेर्नुहोस् है दर्शक महानुभाव, यो निशानेको इन्टेकमा आइपुगेको छु। पानीको आवाज निकै गजब छ। ओहो दर्शक महानुभाव, ल निशानेमा यत्रो पानी छ अहिले। यो पानीको पाइप चाहिँ यताबाट आएको छ दर्शक महानुभाव। यो अहिले चाहिँ यतातिर जुन हान्छ भनेपछि खोलालाई डाइभर्ट गरिएको छ यहाँ यतातिर। यता के छ त अवस्था, निशानेको पानी कत्रो छ त म यहाँबाट देखाउने छु आज। हो यहीबाट वाउ, ल हेर्नुहोस् दर्शक महानुभाव, निशानेमा अहिले यत्रो पानी छ है दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यो थापिएको यो ठाउँबाट पनि पानी लिकेज भएर यसरी गइरहेको छ। यहाँ यो पाइप मार्फत चाहिँ अहिले निशाने ट्याङ्कीमा गतिलो पानी झरिरहेको छ। मेरो विचारमा आज स्वस्तिका ट्याङ्कीमा यति ठुलो पानी गइरहेको छ, जुन चाहिँ खानेपानी समस्या जुन खालको धरानमा थियो, आज यो राति परेको पानीले र यसले निकै गजबको चाहिँ राम्रो गरेको छ भन्ने लागेको छ। म अगाडि झर्दैछु। दर्शक महानुभाव, आज धेरै दिनपछि यो 81 सालको पहिलो ठुलो पानी सम्भवतः यो ट्याङ्कीमा झरिरहेको छ। यतिखेर आवाज गडगडाहट छ, मैले सुनिरहेको छु। आश दाई आइपुग्नुभयो भने सम्भवतः म यहाँको दृश्य पनि यहाँलाई देखाउनेछु। यहाँ कत्रो पानी झरिरहेको छ, सर्दो खर्दो र निशाने कुन कुन क्षेत्रमा बढी पानीको आज चाहिँ स्रोत बढ्यो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। म यहाँलाई देखाउनेछु। निकै लामो पर्खाइपछि यतिखेर हाम्रो आशबहादुर गुरुङ दाई ट्याङ्कीतर्फ आइरहनु भएको छ। उहाँको हरेक दिन यो ठाउँमा चाहिँ खोलामा पानी हेर्दै गर्नुहुन्छ। र यो क्रममा आज म यहाँलाई निशाने ट्याङ्कीको पछिल्लो अवस्था, पानी कस्तो छ भन्ने बारेमा जानकारी दिनेछु। पक्कै उहाँ आउँदै हुनुहुन्छ। दाजु नमस्कार। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज खोलाभरि पानी छ।
खोलाभरि पानी कहिले केही हुँदैन, अब आज चाहिँ धेरै भयो।
पाइपमा अटेन।
निकाल्दा निकाल्दा बिहानभरि निकालेँ, फेरि अहिले लाएर आएको कि।
त्यही हो, पाइप चाहिँ पानी बाढी चाहिँ राति आएको कि
राति 1:30 बजे चाहिँ अब धेरै ठुलो आयो क्या तपाईँको, गुटुटै आयो।
घुटुटै आयो भने चाहिँ ट्याङ्कीको अवस्था चाहिँ के छ दाइ? आज ट्याम्मै भरियो
ट्याङ्की त अहिले ओभरफुलबाट गइरहेछ पानी। अब मेयर सरले बन्द गर्न लगाउनु भयो बिहान, अहिले ओभरफुलबाट गइरहेछ
गइरहेछ, म सुनिरहेको छु यहाँ।
है।
भनेपछि
पानी त छ आज चाहिँ,
यो 80 सालमा पहिलोपटक, 81 सालमा पहिलोपटक ट्याङ्की भरियो होइन त दाइ?
हजुर भर्यो आज चाहिँ। अब त्यही त
अचम्मै लाग्दो।
81 सालको चाहिँ आज पहिलोचोटि भरेको।
यहाँ ओभरफ्लोको पाइप सुन्नुहोस् त दाइ कसरी गइरहेछ, हो कि होइन?
मलाई त अनि छ, हेरौँ न माथि गएर हेरौँ।
एकछिन है म यहाँ ओ ल हेर्नुहोस् त भने आज अब पानी खोल्ने हो दाइ तपाईँ मुनिबाट कि के
खोल्ने हो तर आज नखोल्नु भन्नुभएको छ,
मेयर साहबले?
भोलि मात्रै अब उसको आदेशअनुसार मात्रै खोल्नु पर्ने भइरहेछ
ओहो ल आज आस्दै र म कत्रो पानी आइरहेछ मुहानहरूबाट भन्ने जानकारी दिनुको लागि म निकै लामो समयसम्म कुरेँ दाइलाई।
मेयर सरको।
हामी हेर्छौँ आज।
आज
भनेपछि
निशाने मात्रै छ हजुर, सर्दु त धमिलो भएर काटिरहेको छ कि तपाईँको,
दाइ पानी कति टाइममा ए काट्नु भएको छ अहिले? निशाने र खर्दु।
खर्दु र निशाने मात्रै छ हजुर।
ओहो आवाज हेर्नुहोस् त दाइ, वा ल
के यताको हेर्ने कि
यता हेरौँ, यता हेरौँ न त भरिएको छ कि छैन भरेर।
भरेर ओभरफ्लो गइरहेछ, चिप्लेलाई हजुर।
ओहो आज आश दाइले यहाँ देखाउँदै हुनुहुन्छ, गुडु डुडु बजिरहेको छ नि दाइ।
ए बिहान खानेपानीको हाकिमहरू पनि आउनुभयो हेर्नु, सबै आउनुभयो नि।
हजुर हेर्न।
मेयर सर चाहिँ आउनु भएको छैन, तर उहाँले अर्डर गरिराख्नु
ओहो पानी ट्याममा ल यहीँ छ, ओभरफ्लोबाट गइरहेको छ।
हजुर।
आश दाइ ठ्याक्कै देखिनु भयो यहाँ छायामा।
देखियो
ल आश दाइ
मजाले भरियो हजुर। आज त मलाई पनि खुसी लागिरहेको छ।
पहिलो
जहिले अब चाहिँ नि अब पानी नभएर भर्नु पाउँदैन, सुक्खा राम भएर आमामामा।
दाइ बाढी चाहिँ राति आएको रहेछ।
राति त्यही त 1:30 बजे चाहिँ ठुलो पानी आयो। अनि अब
अब खोलामा बन्द गर्नु कसरी आउने राति?
राति अब आउनु त सक्थ्यो कि तर त्यति ठुलो ऊ आएन क्या तपाईँको।
तर लेदो आएन त्यस्तो। हजुर
अनि यहाँ त सङ्लै पसिरहेछ तपाईँको पानी, अब यही त हो नि, धमिलो छैन
हो धमिलो छैन। ल जाउँ त अब त्यहाँ कत्रो झरेको छ हेरौँ। फिल्टर हेरौँ, यो चारवटा ढकानको फिल्टर छ। जस आज आश दाइ पनि एकदम खुसी हुनुहुन्छ, म पनि खुसी छु।
एकदम डबल खुसी भइहाल्यो।
यहाँ चाहिँ कस्तो छ दाइ? यहाँ हेरौँ न, यहाँ दाइ, यहाँ यो फिल्टर भएको ठाउँ
फिल्टर
आज दाइसँग हेर्दैछौँ हामी
राम्रै छ
कस्तो छ यहाँ फिल्टर।
हजुर।
ओहो ल कति सफा रहेछ है।
ल हेर्नु
ल पानी ट ट ट ट गइरहेको छ, यहाँबाट जाँदैछ दर्शक महानुभाव।
हजुर,
पानी यो एउटा पनि छैन, यति सफा छ पानी।
क्लियरै छ, सफा
यहाँ देखिरहनु भएको छ। यो मुनिबाट आएको पानीको जुन लेभल हो
क्लियर छ
यति क्लियर छ है। यहाँबाट नै पानी ट्याङ्कीमा छिरिरहेको छ। आज यो 81 सालको पहिलो पटक निशाने ट्याङ्कीमा श्रमदान ट्याङ्की भरेको छ दर्शक महानुभाव। र खोलाको पानीको अवस्था देखाउँदै म यहाँसम्म आएँ। र सर्दु खर्दु निशाने यो वर्ष पहिलो पटक बाढी आएको छ। र निशानेको मुहानमा त झन् विशाल पानी सफा न सफा छ, मैले देखाइसकेको छु। र आज दाइ सबभन्दा ठुलो खर्दु आयो कि सर्दु आयो?
सर्दु छैन हजुर, खर्दु नै थियो कि तपाईँको, तर अहिले चाहिँ अब निशानेले जितिरहेछ।
विशाल आयो तर है आज यहाँ चाहिँ
खर्दु त अब ड्यामले उता गइगयो नि त, निशाने चाहिँ धेरै छ तपाईँको पानी।
ओहो ल अब ओहो ल हेर्नुहोस्
खर्दु त त्यही त हो नि हजुर, खर्दु यही हो यी हजुर।
यो होइन, यो खर्दु, सर्दु यो।
अब निशाने हेर्नु न, अब यत्रो छ है, त्यहाँ पनि यहाँ पनि
म तपाईँलाई निशाने देखाउँदैछु। निशानेको पानी मैले अघि यहाँ जत्रो झरेको छ त्यो देखाइरहेको थिएँ मैले अघि। निशानेको ट्याङ्की दर्शक
उता पनि छ नि, अब यो त धेरै देख्दैन अब।
अब यहाँ होइन, यो होइन, पर होइन। ल यहाँ पनि यो निशाने चाहिँ भित्तामा जोतिएको रहेछ। हस् है,
निशानीको
यसपटक पहिलो, यो वर्षमा पहिलो भरिएको रेकर्ड।
81 सालको चाहिँ भरिएको त्यही हो हजुर।
यहाँ छ त रड, यो एउटा रड।
त्यो फल्टै हो, यसैको हो कि, तर अहिले लाग्दैन, यो नलगाउने गरेको थियो कि यो अब यसले गर्दा, त्यो पाइपले गर्दा नलाउने गरेको थियो कि।
ए यो चाहिँ मुनिबाट कलेक्सन गरेर ल्याइएको रहेछ नि त।
हजुर
आस दाइ, पानी यो नपरुन्जेल यहाँ कस्तो थियो दाइ भन्नुहोस् त?
हजुर। ए तेरि यहाँ त थोपो थोपो, त्यही त उयो सानो अहिले अब रित्तै छ कि तपाईँको, त्यो निकालिदिएको, अब त्यो अब कामै छैन।
थोपा थोपा चुइरहेको थियो, त्यहाँबाट मात्रै आउँथ्यो
त्यो धेरै भनेको त्यो पो थियो हजुर, त्यस्तो थियो त। अनि यत्रो यत्रो जुन जम्मा गरेर अनि 4-5वटा जम्मा गर्दा अब त्यही हो 1-2 इन्ची जति थियो हजुर।
है। अहिले त 10 इन्च पाइप फुल गइरहेछ
ए पुरा फुल गइरहेछ हजुर।
है,
एक रातमा यत्रो विधि पानी मजाले पऱ्यो कि हजुर,
हावाहुरी नआइकन, क्षति नगरिकन होइन,
नआइकन कस्तो मजाले पऱ्यो कि तपाईँको, एकदम राम्रो भयो तपाईँको, एकदम सङ्लो नि तपाईँको।
धमिलो पनि आएन, सङ्लो छ पानी
बोट बिरुवालाई पनि भयो, अब यो मान्छेलाई पनि भयो, दामी भयो कि हजुर। आजको पानी उकालोतिर सबै सुक्दै थियो, एकदम एकदम खुसी हजुर म त।
एकदम। हजुर, खुसी हुनुहुन्छ दाइ? ट्याङ्की 2,38,000 लिटरको यो ट्याङ्की टम्म भरेको छ अहिले, भरेर ओभरफ्लोबाट गइरहेछ।
ट्याङ्की टम्मै टम्मै ओभरफ्लोबाट गइरहेछ
भनेपछि पानी मुनि चाहिँ नखोलिने अहिले,
अहिले, नखोल्ने हजुर मेयर सरको आदेश होइन, गइरहेछ, गइ नै रहेछ।
किनभने माथिबाट ओभरफ्लो 12 इन्चको 10 इन्च गइरहेछ होइन।
अब पानी अब त्यही त हो, अब आएको गइरहेछ। अब चाहिँ अब नपुगमा चाहिँ अब स्टक पानी अब दिनु पाइयो कि तपाईँको, अब जहाँ पुग्दैन अब त्यहाँ चाहिँ अब दिनु पायो।
हो हो हो, तलबाट गयो भने त तपाईँको त थरथर त काम छ होला नि त भुइँ होइन। अब त
ए तेरो आज त्यही त फुटेर ऊ त्यहाँ दिनभरि अब जोडेको, आज
के फुट्यो?
पाइप फुट्यो नि त आज
ए ठुलो पानी भएर।
ठुलो पानी भएर तपाईँको त्यो जुन विजयपुर चढाउने पाइप छैन तपाईँको, 8 इन्ची पाइप फुटेर अनि अब आज दिनभरि त्यहीँ त अनि हामी सबै।
हजुर हजुर। ए
अनि अब अहिले चाहिँ अब यो खोला खोलाको पनि अब निकालेको थियो, अब त्यो पनि लगाइदिएको, लगाएर अनि अब उहाँ तल धानबारीदेखि लाउँदै आएको कि तपाईँको
भने तलबाट आउँदै हुन्छ, धानबारीबाट तल
तल त्यो जुन हो, ठिक ठिक।
पोखरी खनेको छेउबाट। त्यहाँ चाहिँ कत्रो छ त आज पानी?
ए त्यहाँ पनि फुल छ तपाईँको, 8 इन्ची के अरे 6-8 इन्ची नै होला हौ,
भनेपछि तपाईँको सानो सानो बच्चाहरू त तर्नु नसक्ने छ होला है।
तर्नु नसक्ने छ हजुर। आज त छ।
दाइ लोभ लाग्दो माछाहरू कहाँ गयो होला नि?
ए माछा त कहाँ पुग्यो पुग्यो हजुर, लथालिङ
तर यो माछा ओह्रालो जाँदैन नि, उकालो आउँछ होइन?
होला, लुक्छ होला हजुर। यो अझ 81 आयो नि त पानी तपाईँको, तर पानी धेरै बेर पऱ्यो कि तपाईँको, त्यसले गर्दा अनि
हजुर, हप्ता हप्ता दिनमा यस्तो पानी पऱ्यो भने
अब फेरि एकचोटि पऱ्यो भने त यहाँ त यो खोला त अनि तलैसम्म बग्नु थालिहाल्छ तपाईँको।
गत वर्ष निकै लामो समयसम्म यो पानी यो खोलामा पानी नै बगेन असार साउनमा पनि होइन, तर यो पटक
हो त, यो पटक त अनि तलै पुग्यो। आजै एउटा चाहिँ तल बजारै पुगिसकेको छ तल, त्यो के अरे ट्याङ्की बनाएदेखि नै तलतिर गइरहेछ तपाईँको पानी, हामीले लाएर पनि बढी भएर गइरहेछ।
है गइरहेछ है पानी।
अनि
ओहो, भनेपछि जस अत्यन्त राम्रो पानी पर्यो।
एकदम राम्रो पानी पऱ्यो हजुर। अब यो त एकदम खुसीको कुरा छ।
हस्,
खरेटिले चाहिँ अब हुरुक्कै पारेको थियो, अनि बिरुवा पनि मऱ्यो, मान्छे पनि अब त्यो हाँगारै मचिएको नि, अब त्यो पानी खोयो भन्छ, अब पानी नै छैन, मोहनै सुकिसकेको थियो त।
बिरुवाहरू मर्दै थिए, त्यही त
अनि कसो गरौँ त अब भन्दा अब चाहिँ अब ठ्याक्क त्यो त अब हिजै मात्रै भन्छ होइन, पानी के भयो भन्छ, अब के गर्नु, अब आकाशै छेड्नुपर्छ होला भने मैले
है, त्यस्तो थियो। भगवान्ले पानी दियो कि हो दाजु? कसलाई त्यसो भन्नुभएको?
हिजो त्यो अब पारी त्यो आराधना हेर्न आउनेहरूले भन्दै थियो कि अब को हो म त चिन्दैन कि, होइन पानी के भयो दाइ भन्थ्यो। अब पानी के हुनु, अब खरेटीले सुक्यो अनि के यसरी चाहिँ उ गर्नु, आकाश छेड्नु त अब भनिदिएको कि मैले।
आकाशले छेड्नु पर्यो है, त्यस्तो थियो। तर आज भगवान्ले सुन्नुभयो, पानी पऱ्यो होइन त।
हजुर हजुर,
हस् दाइ, धन्यवाद दाइ।
हस् त हजुर, नमस्कार। सुमार मुलो त्यहीँ लाग्यो
दर्शक महानुभाव, हाम्रो आज आश दाइसँग मैले कुराकानी गरेँ। पानी 2,38,000 लिटर क्षमताको यो ट्याङ्की यतिखेर यहाँ भित्तामा छाम्दा पनि आनन्द महसुस हुन्छ, चिसो फिल भएको छ है आश दाइ।
हो, चिसै छ हजुर, ड्याममै छ नि।
ड्याममै भरिएको छ, 1,38,000 लिटर पानी भरिएको छ।
त्यति मात्रै नभएर दाइ एकदम ह्याप्पी हुनुहुन्छ आज, एकदम खुसी खुसी हुनुहुन्छ दाइ।
एकदम खुसी छु, पानी मजाले चाहिँ दिनु पाएँ कि एकदम खुसी।
आकाशै छेडेर दिनुपर्छ भन्ने खालसम्म कुरा गरेको थिएँ अरे।
अनि हिजो अब त्यस्तो भएको थियो, अब आज चाहिँ अब यस्तो आयो।
आज हेर्नुहोस् त दर्शक महानुभाव, यो 1,38,000 लिटर क्षमताको यो खानेपानीको ट्याङ्की, यो श्रमदान ट्याङ्की, निशाने दोभानको ट्याङ्की अहिले यो देखिरहनु भएको छ।
हजुर
यो पाइप हो, यो पाइपबाट अहिले चाहिँ तपाईँको चाहिँ गुट्टु टुट्टु टुट्टु पानी माथिबाट 10 इन्चे पाइप फुल पानी स्वस्तिका चोकको ट्याङ्कीमा गइरहेको छ।
हजुर,
र अझै पनि यो ट्याङ्की खोलिएको छैन दर्शक महानुभाव, किन भन्दा ट्याङ्की चाहिँ अलिक स्टक पानी राख्नुपर्छ भन्ने मेयर साहबको उहाँलाई आदेश रहेछ, त्यसले गर्दा चाहिँ उहाँले खोल्नु भएको छैन। र यसरी चाहिँ अत्यन्त पानी परेको कारणले गर्दा आज म यहाँलाई विशेष गरेर खोला देखाएँ। मैले तलबाट चाहिँ खोला हुँदै हुँदै आएँ। खोलामा हिजो बुधना माछा देखाएको पनि त्यही ठाउँहरू थिए। ती ठाउँमा आज मलाई लाग्छ कि त्यो माछाहरू कता गयो भन्ने लाग्छ। अनि दाइले पनि हरायो भन्नुभयो होइन, अब हरायो पानीले कतै केही न केही जस ओह्रालो चाहिँ बगेर जाँदैन, उकालै आउँदो रहेछ यो पारी।
हरायो काल। हजुर
र आजको यो पानीको यो अवस्था देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो बिजुलीको पावर हाउसै चल्ने पानी छ क्या अहिले खोलामा है।
चल्छ चल्छ, आज पो छ।
त्यत्रो खोलामा पानी गइरहेको छ र आजको दिनचर्या यसरी नै हुन्छ।
हजुर
यो बेलुकातिर यसरी फुलहरू गोड्नुहुन्छ, पातहरू टिप्नुहुन्छ।
यही हो।
पूर्व नेपाली सेना हुनुहुन्छ उहाँ र यसले गर्दाखेरि पनि उहाँ यसरी निकै सक्रिय हुनुहुन्छ।
म त
खुसीको खबर दर्शक महानुभाव, आज मैले सर्दु खर्दु निशानेको क्षेत्रको जुन पानीको स्रोतको दृश्य देखाएँ, कस्तो लाग्यो यहाँलाई? पक्कै पनि केही न केही तपाईँलाई अत्यन्त गजबै लाग्यो। र पानी अब धारामा आउनेछ। केही दिन खडेरी लागे पनि अब यो खोलामा यतिको चाहिँ पानी रसाएको अवस्था छ। यसले गर्दा केही दिन त थाम्ने नै छ। अब छिटै नै बर्खा लाग्दैछ, यसले गर्दा पनि त्यो समस्या त्यस्तो नहोला। तर गत वर्षको तुलनामा यो वर्ष चाहिँ अत्यन्त धेरै नै खानेपानीको हाहाकारै भएको थियो दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राखेँ, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निशाने ट्याङ्कीको यो जुन श्रमदान ट्याङ्की लेखेको छ, श्रमदान ट्याङ्की भनेपछि यो श्रमदान गरेर विशेष गरेर बनेको ट्याङ्की र हर्क साम्पाङ सपोर्ट कमिटी युके सँगै चाहिँ गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोग र श्रमदानबाट बनेको र GWT को चाहिँ प्राविधिक सहयोगमा यति सुन्दर ट्याङ्की बनेको छ। यो ट्याङ्कीको लागि चाहिँ म एकचोटि सम्झन चाहन्छु हाम्रो पूर्ण मामा GWT को चाहिँ यहाँको प्रमुख हुनुहुन्थ्यो। उहाँ चाहिँ साँझ अथवा राति पनि आएर चाहिँ यहाँको अनुगमन गर्नुहुन्थ्यो। गोर्खा वर्कर्सहरू यहीँ बस्नुहुन्थ्यो। यो यतातिर म यहाँलाई देखाउँछु, यो तल्लोपट्टि देखिरहनु भएको छ, यो टहराको केही भाग मात्रै हो र यतातिर अरू टहरा थियो, यहीँ बस्नुहुन्थ्यो। उहाँले नियमित अनुगमन गर्नुहुन्थ्यो। अनि त्यो सँगसँगै कृष्ण सुब्बा मामा, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, उहाँको चाहिँ राति पनि श्रमदान गर्नु, म इलामको मान्छे भनेर भन्नुहुन्थ्यो। त्यसरी चाहिँ श्रमदान गरेर चाहिँ यो ट्याङ्की अत्यन्त नमुना ट्याङ्की बनेको छ फिल्टर सहितको। र यस्तै ट्याङ्की चाहिँ फेरि धन्यवाद ट्याङ्की पनि बनेको छ सेउतीमा, र त्यताको पनि म जानकारी दिने प्रयास गर्नेछु दर्शक महानुभाव अर्को भिडियोमा। हेर्दै गर्नुहोला हामीलाई। धरानको हरेक गतिविधिहरू म यहाँहरू समक्ष प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ र यसका लागि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट, अझै मन परेको खण्डमा सेयर पनि गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।